उहाँको व्यवहारमा, उहाँको काम गराइमा देखिएको छ। त्यस कारणले म चाहिँ उहाँको कामप्रति, उहाँको कर्तव्यप्रति एकदमै खुसी छु।
त्यसै गरिकन अब धरान 17मा बस्नुहुन्छ होइन, धरान 17को वडा अध्यक्षज्यूले चाहिँ कस्तो काम गरिरहनु भएको छ धरान 17मा?
अब त्यो त अब मैले त्यहाँनिर हेर्दाखेरि अब
आफ्नो वार्डको विषयमा भन्नुपर्दा तपाईँले।
त्यही हो, त्यस्तो ठुलो अब काम नै गरेको धेरै त अब महसुस छैन। अब तैपनि अब त्यहाँको स्थानीय स्तरमा अब सबैजनालाई के अरे मन जित्ने तरिकाले उसले काम गर्ने कोसिस गरेको चाहिँ देखेको छु। अब अरू ठाउँमा जे जस्तै भए पनि अब स्थानीय मान्छेलाई चाहिँ कसैलाई पनि गलत तरिकाले भनी बिगाएको अवस्था चाहिँ देखिँदैन। म त्यहीँ वडाको के अरे सिटिजन नागरिक भएको नाताले चाहिँ मैले महसुस गरेको। अब उहाँ हरेक व्यवहारमा अब हामीले वडामा जाँदा भेटघाट गर्दाखेरि उहाँले दुर्व्यवहार गरेको अथवा के अरे त्यस्तो गलत खालको काम गरेको जस्तो लाग्दैन। अब काम विशेषले जाँदा आइहेलो सबै ठिकै छ।
त्यसै गरिकन धरान 17मा वडा समितिको छेउमा स्मार्ट टोइलेट पनि बनाएको छ नि दाजु, थाहा छ नि तपाईँलाई? स्मार्ट टोइलेट वडा समितिको छेउमा
होला, अहिले मैले खासै त्यति जानकारी
जस राम्रो कुरा हो, बाटोघाटो पनि राम्रै बन्दैछ। जस मनोज भट्टराई वडा अध्यक्षले पनि आफ्नो किसिमले काम गरिराख्नु भएको छ।
उहाँले आफ्नै किसिमले काम गर्नुभएको छ र वडामा कुनै पनि व्यक्तिलाई चिढाउने खालको अथवा त्यो अनावश्यक हो के अरे उहाँको राजनीतिक विषयवस्तुमा आफ्नो ठाउँमा के अरे उहाँको नराम्रो विषयवस्तु होला, तर अब वडामा स्थानीय स्तरमा कोहीसँग पनि त्यस्तो नराम्रो खालको व्यवहार खासै देखिएको छैन।
अब जाँदा जाँदा देश विदेशमा हेर्नुभएका तमाम तमाम दर्शकबिनालाई के भन्न चाहनुहुन्छ त दाजु? सम्पूर्ण दर्शकबिनालाई यतिखेर धेरै देशबाट हेरिरहेको छ, के भन्न चाहनुहुन्छ?
अब म सबैजनालाई चाहिँ अब मेरो तर्फबाट चाहिँ के भन्ने र अब यस्तो हो, तपाईँको धरानमा अहिले जुन तरिकाको काम भइरहेछ त्यसमा चाहिँ हाम्रो धरानको एउटा गौरव नै, हामी धराने हुनुमा चाहिँ एउटा गौरवको विषय छ। हामीले त्यसको मेयर पाएका छौँ र आज मैले सार्वजनिक ठाउँमा बसेर जे जति मान्छेलाई मैले यो बौद्धिकता बाँडेको छु अथवा मैले यो व्यवसाय गरेर जे जति आफ्नो परिचय बनाएको छु त्यसमा चाहिँ म सबैजनाप्रति, मैले धरानको जनताप्रति, धरानको स्थानीयप्रति सबैमाथि नै म कृतज्ञता जाहेर गर्दछु, जहाँ मलाई यति लामो समयसम्म सार्वजनिक ठाउँमा बस्न, खान, टिक्न र मलाई आत्मनिर्भर हुन जुन।
आदरणीय दर्शकबिन, यतिखेर तपाईँले हेर्नुभएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा कार्यक्रम प्रस्तुत इन्द्र लिम्बू र यतिखेर म धरान उपमहानगरपालिकाको वार्ड नम्बर 2 भानुचोकमा रहेको छु र त्यसै गरिकन 33 वर्षदेखि निरन्तर पत्रकारितामा काम गरिरहेको दाजु नमस्कार, सन्चै हुनुहुन्छ?
हजुर,
हजुरको शुभ नाम भनिदिनु नि दाजु।
मेरो अर्जुन श्रेष्ठ।
अर्जुन श्रेष्ठ है। अर्जुन दाइ, यो तपाईँले 33 वर्षदेखि नै यो जुन हुन्छ नि पत्रिका बेचिराख्नु भएको छ, किताबहरू बेचिराख्नु भएको छ, यो व्यवसाय गरिराख्नु भएको छ भन्ने कुरा आएको छ होइन, यो कुरा कतिको साँचो हो दाजु?
हो, साँच्चै हो, रियल्ली हो। हजुर,
33 वर्षदेखि दाजु। दाजु अनि अब सुरुवात गरौँ, हजुरको जन्म चाहिँ कहाँ भएको दाजु?
मेरो खोटाङ, खोटाङ जिल्ला सिमपानी चाहिँ अहिले चाहिँ खोट्याङ गाउँपालिका, त्यतिखेर चाहिँ सिमपानी गाउँ पञ्चायत भन्थ्यो, अहिले खोट्याङ गाउँपालिका, वडा नम्बर 2 पर्छ।
हजुर चाहिँ राई श्रेष्ठ। हजुर, खोटाङमा त धेरै जस्तो राई छ नि है, चामलिङ राईहरू।
मेरो छरछिमेकी इष्टमित्र प्रायः राई नै छ सबै।
दाजु अनि हजुरले चाहिँ यो व्यवसाय चाहिँ होइन, किताबको व्यवसाय चाहिँ कसरी सुरु गर्नुभयो दाजु?
यो व्यवसाय मैले पहिला यहाँ धरानमा चाहिँ पढ्न आउने क्रममा अब अलिक बौद्धिक बन्न मन पर्यो। बौद्धिकताको लागि त्यतिखेरको माध्यम भनेकै पढाइ थियो होइन।
हजुर हजुर
अनि त्यही पढाइलाई नै निरन्तरता दिनको लागि, आउट नलेज हासिल गर्नको लागि चाहिँ म यो व्यवसायतिर तानिएको थिएँ र मलाई पढ्न, कुनै पनि विषयवस्तुहरूमा अध्ययन गर्न विशेष बढी रुचि लाग्ने अनि गरिबी पढ्न, किनेर पढ्न सम्भव नहुने हुनाले व्यवसाय नै गरौँ न त, पढ्नको लागि आफूलाई के अरे सहज हुन्छ भन्ने हिसाबले चाहिँ मैले यो व्यवसायतिर म आकर्षित भएँ।
हजुर, त्यसरी तपाईँले सुरुवात गर्नुभयो किताब व्यवसाय। अनि यो किताबहरू पत्रिकाहरू बेचेर अनि हुन्छ नि अब जीवन धान्न गाह्रो छ होइन, व्यवसाय खासै छैन भन्छ नि त, के भन्न चाहनुहुन्छ यो विषयमा?
होइन, यो व्यवसायले नै काम गर्दाखेरि र यो व्यवसायलाई अरू व्यवसाय जस्तो काम गर्दाखेरि चाहिँ जीविकोपार्जन गर्न निकै कठिन छ। किनभने मानिसले एउटा अनावश्यक खर्च गर्ने बानी हुन्छ। धुम्रपान, सुर्ती गर्ने, मदिरापान जस्ता सेवन गर्ने मान्छेहरूले चाहिँ यो व्यवसायमा टिक्न बाँच्न पनि सक्दैन। तर सरल र सहज रूपले मैले यसमा बाँच्नुभन्दा पनि म यसमा रमाएँ, खुसी भएँ। यसबाट पैसा कमाउनुभन्दा पनि एउटा ज्ञान, बौद्धिकता र हरेक मान्छेसँग चाहिँ सहकार्य गर्ने अवसरको लागि चाहिँ मैले यो व्यवसाय गरेँ र आज त्यही व्यवसायले नै मलाई यो अवस्थासम्म पुर्याएर अहिलेसम्म म टिपिरहेको छु।
अर्जुन दाइ, त्यसै गरिकन होइन यो व्यवसायबाट तपाईँले चाहिँ होइन के भन्छ जग्गा घर किन्नुभयो भन्ने सुनेको छौँ नि त, के हो यो कुरा साँचो हो? यही व्यवसायबाट किताब पत्रिका बेचेरै घर जग्गा किन्नुभयो धरानमा?
हो, हजुर, छ।
अहिले त कोडोलो पर्छ त्यो घर जग्गा।
अब जस अहिले घर मेरो अब त्यतिखेर अब आर्थिक रूपले जग्गा किन्नु गाह्रो थियो। ऐलानी जग्गा चाहिँ जोडियो, अलिअलि गरेर थपियो, अनि त्यसलाई अलि बढी बनाइयो, अनि अहिले त्यसैमा बस्ने घरहरू बनाए।
यही पत्रिका किताब बेचेर किन्नुभयो।
हजुर,
त्यतिखेर कतिमा किन्नुभयो त जग्गा?
त्यतिखेर त मैले करिब करिब 2061 सालमा चाहिँ मैले त्यतिखेरको 3 लाख, 3 लाख त नभन्नु, त्यतिखेर चाहिँ मैले खास चाहिँ 1 लाखमा त्यो जग्गा लिएँ। पछि फेरि अरू थप्दै थप्दै 3.5 लाखको जग्गा पछि थपेको हो। त्यहाँनिर
घर चाहिँ कतिमा चाहिँ बनाउनु, कति लाख हो कि कोडोलमा बनाउनु भयो घर?
घर मेरो अहिले बनेको घर चाहिँ 1 करोड 25 लाखमा बनाएको घर हो।
1 करोड 25 लाखमा घर बनाउनु भयो, 3 लाखमा जग्गा किन्नुभयो।
हजुर,
त्यो जग्गा अहिलेको हालमा चाहिँ कति पर्ने रहेछ अहिले भ्यालुएसन गर्दा?
अब अहिलेको हालमा अब ऐलानी जग्गाको भ्यालुएसन हेरेर अब कति पर्छ त्यो त यसै भन्न सक्दिनँ होइन।
लगभग
तर त्यतिखेर चाहिँ मैले अब सस्तोमा चाहिँ
अहिले पनि 50-60 40-50 लाख त पुगिसक्यो त्यो।
अहिले अझ बढी नै जान्छ। मसँग करिब 1 कट्ठा 13 धुर जग्गा छ त्यहाँनिर, र त्यो जग्गाको अहिले मामुली एभरेजमा 2 लाख रुपियाँ धुर पर्नु जान्छ।
हजुर,
अहिलेको धरानको मापदण्डको हिसाबले भने त्यो हिसाबले अलिकति बढी नै हो।
लगभग 70-80 लाख
हजुर,
यही किताब बेचेर पत्रिका बेचेर है।
होइन, यस्तो अब यो किताब पत्रिका बडै कमाइयो त भन्नु मिल्दैन, तर पनि अब मेरो चाहिँ परिवारले यसो लाई लगानी गर्थ्यो।
आम्मामामामामा।
अनि अलिअलि पैसा जम्मा भइसके पछाडि हामीले चाहिँ
अनि आउने मेन स्रोत त किताब पत्रिका नै हो नि तपाईँको, किताब पत्रिका।
पत्रिकै हो यसो भयो।
यसलाई धन्यवाद दिन चाहनुहुन्छ है।
हजुर,
अनि यो त्यतिखेर सुरु सुरुमा चाहिँ कति लगानीमा चाहिँ किताब पत्रिका बेच्ने व्यवसाय सुरु गर्नुभयो?
त्यतिखेर त खास गरिकन हामीले त आफ्नो नागरिकता, आफ्नो के अरे पढेको सर्टिफिकेटहरू धरौटी राखेर चाहिँ मैले व्यवसाय सुरु गरेको। सुरुमा
कति पैसामा
पैसा राखिएन, नागरिकता र आफूले पढेको स्कुलको सर्टिफिकेटहरू चाहिँ अब दोकानदार पुस्तक पसलेलाई चाहिँ त्यो मैले तिरिनँ भने मेरो यो कागजपत्र चाहिँ तपाईँले मलाई नदिनु भन्ने शर्तमा चाहिँ काम सुरु गरेको थिएँ।
राखेर यो पत्रिका दोकान सुरु गर्नुभएको?
सुरु गरेको त्यतिखेर सुरुमा डुलाएर बेच्थेँ मैले। सुरु सुरुमा चाहिँ मैले मान्छेको हात हातमा पत्र पत्रिकाहरू, किताबहरू गाडीमा बजारमा डुलाएर बेचेँ। अनि पछि चाहिँ यहाँनिर सबैसँग सल्लाह सहकार्य गरेर चाहिँ यसो सार्वजनिक ठाउँहरू न त सबैलाई सेवा पनि हुन्छ भनेर चाहिँ पछि
यहाँ त नि अब हामी अब लगभग 6-7 क्लास पढ्दा पनि यहीँ पत्रिका बेच्नुहुन्थ्यो होइन, यहीँ म्यागजिनहरू बेच्नुहुन्थ्यो, अहिले पनि बेचिराख्नु भएको छ। यो दोकानलाई चाहिँ अब जस्तै सटर खोलेर होइन त्यसरी व्यवसाय पनि गर्नु सक्नुहुन्थ्यो होला होइन, किन यत्तिकै अब मैले भने नि 7-8 क्लास पढ्दा पनि यत्तिकै थियो होइन, अब अहिले पनि यत्तिकै छन्, तपाईँले सटर खोलेर पनि व्यवसाय त गर्नु सक्नुहुन्थ्यो, किन नगर्नु भएको भन्ने प्रश्न क्या?
यस्तो अब पत्र पत्रिकामा सटरै खोलेर के अरे बस्दाखेरि चाहिँ अब हामीले धेरै कुरा बेच्नु पर्थ्यो। अब त्यहाँनिर अलिकति गाह्रो हुन्थ्यो। हामी चाहिँ ग्रास लेभलबाट आएको मान्छेलाई चाहिँ ठुलो लगानी गर्ने मेरो पुँजी पनि थिएन र म सक्दिनँ पनि थिएँ। त्यस कारणले मैले कम रेटमा सस्तो मस्तो अब त्यही दैनिक पेपरहरू अनि मन्थली म्यागजिनहरू, सामान्य अलिअलि उपन्यासहरू त्यस्तै मात्रै राखेर मैले त्योभन्दा बढी लगानी गरिनँ।
त्यो त ठिकै हो कि अर्जुन दाइ, तपाईँले जग्गा किन्नुभयो होइन, कोडोलोको घर बनाउनु भयो, तर यसलाई पनि कुनै सटर लिएर व्यवसाय गर्दा हुन्थ्यो नि भनेर पनि प्रश्न आउन सक्छ क्या दर्शकबिनहरूको। के भन्न चाहनुहुन्छ यो विषयमा चाहिँ? त्यो ठिकै हो नि होइन कुरा त?
होइन, अब त्यो ठिकै हो, त्यो गर्दा हुन्थ्यो, तर पनि अब त्यस्तो गरिएन, सकिएन। पछि अब जुन बेला मैले सटर लिएर व्यवसाय गर्न सक्ने अवस्था थियो त्यो अवस्थामा चाहिँ हाम्रो व्यवसाय खस्किएर अब तल्लो लेभलमै पुगिसकेको अवस्था थियो, त्यही भएर मैले त्यतातिर चाहिँ लगानी गरिनँ भनौँ न।
तपाईँलाई यस्तो थाहा छ अर्जुन दाइ, जस्तै दिनभरि बस्दा चाहिँ एकदम थोरै कमाइ भएको कति जति कमाइ होला एक दिनमा?
कमाइ त अब
होइन, अहिलेसम्मको लगभग 33 वर्ष भयो नि होइन तपाईँले काम गर्नुभएको, एक दिन कुनै त्यस्तो बेला होइन एक दिनभरि कमाइ गर्दा पनि थोरै पैसा कमाइ भएको कुनै दिन थाहा छ तपाईँलाई?
मलाई कमाइ त होइन, कुनै बेला त हाम्रो उल्टै के अरे व्यापारै नभएर गोजीबाट खाता तिर्ने अवस्था पनि मैले धेरै भोगेको छु। जहाँ
कम्ती कम्ती बिक्री भएको दिन चाहिँ कति जति बिक्री होला? एकदम कम्ती
कम्ती बिक्री भएको बेला भनेको त त्यही के अरे 1-2 सय 2-3 सयको पनि व्यापार गरियो। कोही बेला के अरे माओवादी जनयुद्धकालमा चाहिँ के अरे बेच्नुभन्दा पनि त्यो जुन बेला भानुचोकमा एकचोटि युद्धको अवस्था आएको थियो त्यतिखेर चाहिँ मेरो थाकमा राखेको पत्रिका 3 भागको 2 भाग नै मान्छेले हेर्दै गरेको हात हातबाट लिएर गए। त्यति बेला मैले पत्रिका बेचेको पनि थिइनँ। त्यस्तो अवस्था पनि भएको।
धेरै बिक्री भएको चाहिँ कति जति बिक्री गर्नुभयो होला यो 33 वर्षको इतिहासमा एक दिनमा?
धेरै बेच्दाखेरि आजभन्दा करिब 20 वर्ष 25 वर्ष अगाडि राजा वीरेन्द्रको करिब करिब वीरेन्द्र राजाको फोटोहरू तस्बिरहरू सबै देखियो। त्यतिखेर चाहिँ मैले एक दिनमा 25,000सम्मको व्यापार गरेको छु दिनमा।
हजुर हजुर, एक दिनमा 25,000को व्यापार गर्नुभयो
त्यतिखेर चाहिँ मैले एक दिनमा 25,000सम्मको व्यापार गरेको छु आजभन्दा 25 वर्ष अगाडि।
राजा वीरेन्द्रको पालामा,
हजुर, राजा वीरेन्द्रको
एक दिनमा 25,000को किताब बेच्नुभयो,
किताब, म्यागजिन, फोटो।
किताब म्यागजिन फोटोहरू। त्यति बिक्री हुँदा चाहिँ होइन 25,000 बिक्री हुँदा चाहिँ कति नाफा भयो दाजु एक दिनमा तपाईँलाई सामान कटाएर?
मलाई त्यो 25,000 बिक्री हुँदा के अरे मोटामोटी त्यतिखेरको मलाई 5,000 जति नाफा आयो।
त्यस्तो के बिक्री भयो त्यस्तो किताब दाजु? त्यत्रो साह्रो त्यस्तो फेमस किताब के थियो तपाईँसँग
होइन, त्यस्तो हामीसँग फेमस भन्दा पनि सबैभन्दा त्यतिखेर चाहिँ राजपरिवारको फोटोहरू नै मान्छेले बढी एउटा सम्झनाको लागि किनेर लगे।
सबैले मन पराएको किताब चाहिँ?
जुन बेला मलाई अहिले पनि याद छ, त्यतिखेर चाहिँ हरेक देशभरिको नागरिकहरू राजपरिवारको फोटो हरेक घरमा हरेक परिवारले किनेर चाहिँ लगेको कारणले चाहिँ त्यतिखेरको त्यो दिनको त्यतिखेरको बिक्री अलिक बढी। अरू सामान्य पत्र पत्रिकाहरू पनि अब देशमा भएको अकल्पनीय घटनाको कारणले बढी बिक्री भएको थियो भने अनि त्यसको साथसाथै राजपरिवारको फोटोहरू पनि अत्याधिक बेचियो।
दाजु त्यसै गरिकन अब तपाईँ त अब यहाँ स्थानीय वासी हुनुहुन्छ होइन, धरानमा थुप्रै पत्र पत्रिका थियो भन्छ नि धरानबाट उत्पादन भएको, 1 2 3 4 नामहरू भनिदिनुहोस् न सम्झिँदै गर्दाखेरि। तपाईँले पत्रिका राख्नुहुन्थ्यो बेच्नु होइन?
धरानको स्थानीय पत्रिकामा अब सुरुवातीदेखि अहिलेसम्म ब्लास्ट भन्ने पहिलो पत्रिका हो, त्यो चलिरहेकै छ।
हजुर
त्यस पछाडि हामीसँग औजार भन्ने पत्रिका थियो, अनि धरान टुडे भन्ने पत्रिका थियो, मर्निङ टाइम भन्ने पत्रिका थियो, फास्ट भन्ने पत्रिका थियो र यस्ता धेरै धेरै पत्रिका अहिले पनि कतिपय पत्रिका मलाई याद छैन, धेरै नै निस्किन्थ्यो पत्रिकाहरू। ती पत्रिकाहरू धरानको लोकल पेपरहरू नै झन्डै 7-8वटा पेपरहरू के अरे हामीले बेचेका छौँ। अब साप्ताहिकहरू तपाईँलाई त्यति नाम कण्ठ छैन, दैनिक पेपरहरूको चाहिँ अलिअलि। र धरानमा पत्र पत्रिकाहरूको व्यवसाय सोचेभन्दा बढीकै डिमान्ड पनि थियो र बिक्री पनि हुन्थ्यो। मैले डुलाएर बेच्दाखेरि धरान टुडे भन्ने दैनिक पेपर 2 रुपियाँको पेपर मैले 2 घन्टामा 200वटा पेपर गाडीमा के अरे बसमा हिँड्ने यात्रीहरूलाई पनि बेचेको छु। त्यतिखेरको 2 रुपियाँ अहिलेको करिब 20 रुपियाँ जतिको काम हुन जान्थ्यो र त्यसबाट हामीले हरेक 50% 1 रुपियाँ कमाउँदा पनि एक दिनमा मैले 200-250 रुपियाँ चाहिँ दिउँसो परिवारलाई दोकानमा राखेर डुलेर पनि बेचेर कमाएँ।
अर्जुन दा, त्यसै गरिकन तपाईँले अब जीवन नै पुरै यो पत्रिका बेच्नुमै होइन व्यतीत गर्नुभयो होइन, 33 वर्ष भयो होइन? हजुर यहाँ लिनुहुन्छ होइन नि, 33 वर्ष भयो होइन तपाईँले यो पत्रकारिता यो पत्रिका बेच्नु भएको होइन? अनि विदेश कहीँ जाने त्यस्तो योजना पनि गर्नु भएन जिन्दगीमा?
गरेन।
कहीँ जानु भएन विदेश पनि? जाउँ जाउँ पनि लागेन? घरिघरि विदेश गएर साउदी कतार काठमाडौँ गएर?
होइन, यस्तो हो, विदेश त म एकचोटि यहाँ पसल गर्नुभन्दा अगाडि म इन्डिया गएको थिएँ साथीसँग र त्यो इन्डियामा बस्दाखेरि चाहिँ मलाई आफूमाथि अति नै अपमान भएको, आफूमाथि अति नै दुर्व्यवहार भएको र हामीलाई अलिकति तल्लो नजरले चाहिँ हेरेको कारणले मलाई त्यहीँबाट विदेश भनेपछि मलाई एकदमै मन नपर्ने र म विदेश नसम्झिने हिसाबले नै म यो व्यवसायमा लागेँ। जुन बेला मलाई विदेशमा मान्छेले गर्ने व्यवहार मलाई ठिक लागेन र म त्यस कारणले विदेशप्रति आकर्षित नै भएँ।
अनि दाजु छोराछोरी कतिजना भयो, कति कति पढाउनु भयो, के छ दाजु?
मेरो छोरा र छोरीले दुइटैले के अरे ब्याचलरसम्म पढ्यो, अनि +2 सकेर अनि अहिले दुईजना छोराछोरी नै यसो आफ्नै तरिकाले वैदेशिक यात्रा गएको छ।
विदेशतिर पढ्नु जानुभएको छ कि
पढ्न चाहिँ होइन, व्यवसाय नै गर्ने भनेर गएको छ।
विदेशतिर? कुन कुन देशमा हुनुहुन्छ ठ्याक्कै भनिदिनुहोस् न।
अब अहिले छोरा चाहिँ दुबई गएको छ, छोरी चाहिँ ज्वाइँसँग रसिया गएको छ।
छोरा कुन देशमा? हजुर, रसिया गएको छ।
अब छोरी चाहिँ कमाउनु गएको होइन, अब ज्वाइँको साथमा गएको भनौँ न।
अब दाजु हिजो सुरुमा आउँदा त तपाईँ रेन्टमै हुनुहुन्थ्यो दाजु है, यहाँ भाडामै हुनुहुन्थ्यो धरान भाडा हुन्थ्यो।
हजुर,
अहिले कोडोलोको घर जग्गा जमिन छ होइन, छोराछोरी सबै सेटल भयो होइन, सबै धन्यवाद चाहिँ यो पत्र पत्रिका व्यवसायले नै हो दाजु, यसलाई धन्यवाद दिन चाहनुहुन्छ
आज मैले जुन व्यवसाय गरेँ यो व्यवसायलाई मैले धेरैचोटि घाटा पर्दाखेरि, धेरैचोटि मैले साहुलाई ऋण तिर्नु नसक्दाखेरि मैले परिवारको सुन बेचेर हरेक गरेर पनि मैले निरन्तरता दिएँ, जो कि म यो व्यवसायमा जसरी पनि सफल हुन्छु एक दिन भनेर नै मैले सोचेको थिएँ र त्यसलाई निरन्तरता दिँदा अहिले आफूले सफलता नै हासिल गरेको म
दाजु। योभन्दा अर्को व्यवसाय छैन तपाईँको?
अहिलेलाई छैन।
आज चाहिँ कति भयो दाजु यो दिनभरि व्यवसाय गर्दा चाहिँ ठ्याक्कै भन्नु आजको दिन चाहिँ?
मैले अघि हिसाब गर्दाखेरि जम्मा जम्मै 1800 व्यापार गरेको छु अहिलेसम्म 1800।
हजुर, 1800को व्यापार। यहाँ चाहिँ कति तिर्नुहुन्छ नगरपालिकालाई दिनको?
होइन, नगरपालिकालाई हामीले त्यस्तो केही तिर्दैनौँ। सफाइ के अरे चार्ज चाहिँ नगरपालिकामा हामीले तिर्नुपर्छ।
कति तिर्नुहुन्छ सफाइ चार्ज चाहिँ, सरसफाइ चार्ज?
सफाइ चार्ज अब त्यो मापदण्डले के अरे एकजना व्यवसायलाई कति तोकेको छ नगरपालिकाले त्यही।
तपाईँको चाहिँ भागमा कति पर्छ त?
अब गत साल चाहिँ मेरो त्यही हो के अरे वर्षमा 2000 जति परेको थियो, अब यसपालि के छ अब त्यो अब तिर्ने बाँकी छ।
ओके, अनि त्यसै गरेर तपाईँ अब धरानकै भोटर हुनुहुन्छ होइन, स्थानीयवासी हुनुहुन्छ, मेयर हर्क साम्पाङज्यूको काम चाहिँ कस्तो लाग्छ तपाईँलाई?
मलाई उहाँको काम सराहनीय लाग्छ, एकदम मनपर्छ भनौँ न।
तपाईँले त नजिकबाट थुप्रै नेताहरू देख्नुभयो नि होइन, जनप्रतिनिधि देख्नुभयो, उहाँहरूभन्दा फरक छन् मेयर हर्क साम्पाङज्यू?
हजुर, उहाँहरूभन्दा फरक होइन, उहाँको चाहिँ के अरे 90 डिग्री कोणमै फरक हुनुहुन्छ अरू तुलनामा, अरू नेता अरू पार्टीको व्यक्तिहरूभन्दा। अब किनभने मैले अहिलेसम्म देखेकोमा उहाँले आज आफ्नो पर्सनल तरिकाले जे जति गर्दै हुनुहुन्छ, जति खर्दै हुनुहुन्छ, त्यो चाहिँ वास्तवमै एउटा राष्ट्रकै गौरवको विषय अथवा राष्ट्र राष्ट्रियतालाई नै आधार मान्ने, धरानको स्वाभिमान नै बढ्ने खालको काम नै उहाँले गरेको देखेको छु।
मेयर हर्क साम्पाङज्यूकोमा त्यस्तो के गुण छ र एकदम तपाईँलाई मनपर्छ, राम्रो लाग्छ?
होइन, उहाँको एउटा कुरा के छ भने उहाँले एउटा समाजमा मेहनत गरेर बाँच्नुपर्छ र परिश्रम गरेर आत्मनिर्भर बनाउन सकिन्छ। आफूले हरेक व्यक्तिले मेहनत गर्ने हो भने कसैले पनि अर्काको मुख ताक्नु पर्दैन, स्वाभिमानी भएर बाँच्न सकिन्छ र विकासलाई अगाडि बढाउन सकिन्छ भन्ने एउटा ज्वलन्त उदाहरण उहाँको व्यवहारमा, उहाँको काम गराइमा देखिएको छ। त्यस कारणले म चाहिँ उहाँको कामप्रति, उहाँको कर्तव्यप्रति एकदमै खुसी छु।
त्यसै गरिकन अब धरान 17 बस्नुहुन्छ होइन, धरान 17को वडा अध्यक्षज्यूले चाहिँ कस्तो काम गरिरहनु छ धरान 17मा
अब त्यो त अब मैले त्यहाँनिर हेर्दाखेरि अब
आफ्नो वार्डको विषयमा भन्नुपर्दा तपाईँले?
त्यही हो, त्यस्तो ठुलो अब काम नै गरेको धेरै उता अब महसुस छैन। अब तैपनि अब त्यहाँको स्थानीय स्तरमा अब सबैजनालाई के अरे मन जित्ने तरिकाले उसले काम गर्ने कोसिस गरेको चाहिँ देखेको छु। अब अरू ठाउँमा जे जस्तै भए पनि अब स्थानीय मान्छेलाई चाहिँ कसैलाई पनि गलत तरिकाले ध्यान दिइरहेको अवस्था चाहिँ देखिँदैन। म त्यहीँ वडाको के अरे सिटिजन नागरिक भएको नाताले चाहिँ मैले महसुस गरेको। अब उहाँ हरेक व्यवहारमा अब हामीले वडामा जाँदा भेटघाट गर्दाखेरि उहाँले दुर्व्यवहार गरेको अथवा के अरे त्यस्तो गलत खालको काम गरेको जस्तो लाग्दैन। अब काम विशेषले जाँदा आइहाल्यो, सबै ठिकै छ।
त्यसै गरिकन धरान 17मा वार्ड समितिको छेउमा स्मार्ट टोइलेट पनि बनाएको छ नि दाजु, थाहा छ नि तपाईँलाई?
त्यो त मलाई
स्मार्ट टोइलेट वार्ड समितिको छेउमा,
होला, अहिले मैले खासै त्यति जानकारी।
जस राम्रो कुरा हो, बाटोघाटो पनि राम्रै बन्दैछ। जस मनोज भट्टराई वडा अध्यक्षले पनि आफ्नो किसिमले काम गरिराख्नु भएको छ।
उहाँले आफ्नो किसिमले काम गर्नुभएको छ र वडामा कुनै पनि व्यक्तिलाई चिढाउने खालको अथवा त्यो अनावश्यक हो, के अरे उहाँको राजनीतिक विषयवस्तुमा आफ्नो ठाउँमा के अरे उहाँको नराम्रो विषयवस्तु होला, तर अब वडामा स्थानीय स्तरमा कोहीसँग पनि त्यस्तो नराम्रो खालको व्यवहार खासै देखिएको छैन।
अब जाँदा जाँदा देश विदेशमा हेर्नुभएका तमाम तमाम दर्शकबिनलाई के भन्न चाहनुहुन्छ त दाजु? सम्पूर्ण दर्शकबिनलाई यतिखेर धेरै देशबाट हेरिरहेको छ, के भन्न चाहनुहुन्छ?
अब म सबैजनालाई चाहिँ अब मेरो तर्फबाट चाहिँ के भन्ने र अब यस्तो हो, तपाईँको धरानमा अहिले जुन तरिकाको काम भइरहेछ त्यसमा चाहिँ हाम्रो धरानको एउटा गौरव नै, हामी धराने हुनुमा चाहिँ एउटा गौरवको विषय छ। हामीले त्यस्तो मेयर पाएका छौँ र आज मैले सार्वजनिक ठाउँमा बसेर जे जति मान्छेलाई मैले यो बौद्धिक काम बाँडेको छु अथवा मैले यो व्यवसाय गरेर जे जति आफ्नो परिचय बनाएको छु त्यसमा चाहिँ म सबैजनाप्रति, मैले धरानको जनताप्रति, धरानको स्थानीयप्रति सबैमाथि नै म कृतज्ञता जाहेर गर्दछु। जहाँ मलाई यति लामो समयसम्म सार्वजनिक ठाउँमा बस्न, खान, टिक्न र मलाई आत्मनिर्भर हुन जुन एउटा के अरे मैले अप्सन पाएँ, ठाउँ पाएँ, त्यसको लागि चाहिँ म सबैजनालाई यहाँको के अरे लोकलदेखि लिएर यहाँको राजनीतिक प्रतिनिधिदेखि लिएर स्थानीय लेभलमा सबैजनालाई चाहिँ मेरो तर्फबाट उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। जो आज म गाउँघरबाट आएर पनि आज धरानको सचेत नागरिक अथवा धरानमा एउटा को सिटिजन हुन पाएँ, त्यसमा सबैजनालाई म धन्यवाद दिन चाहन्छु।
हवस् त, धन्यवाद।